दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द पूर्व सूचना तथा सञ्चार मन्त्री, पूर्व पत्रकार र हालका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय जगदीश खरेलले एनसेलसँग मिलेर भ्रष्टाचार गरेको भन्ने विषय अहिले राजनीतिक वृत्तमा सत्तामा आइरहेको छ। अब के हो यसको विस्तृत कुरा, खास गोप्य कुरा के हो? स्विजरल्यान्ड भागे जगदीश खरेल भनेर समाचारहरूमा आइरहेको छ कि यो वास्तविकता हो भन्ने विषय पनि आजको बहसको विषय बन्नेछ। यो सँगै लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयवस्तुहरू छ र अर्को तातो विषय अब गोल्यान ग्रुप पनि छानबिनको दायरामा आउने भएको छ कि अब पवन गोल्यान पनि हतकडी लगाएर जाने हुन् खोरमा भन्ने खालका प्रसङ्गहरू पनि छ। पवन गोल्यान फेमस नाम हो। दुर्गा प्रसाई र पवन गोल्यानको एउटा फेमस डिबेट त हामीले देखेकै छौँ। तिनै पात्र पवन गोल्यानमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने, अब उनीमाथि पनि छानबिनको सुई तानिने भनेर भनिरहँदा अब को को व्यवसायहरू तानिने हुन्, को को कसले कमाएका छन् अवैध रूपमा कालो धन को कोले जम्मा गरेका छन् भन्ने विषय अहिले सरकारले दिलो ज्यान दिएर अहिले छानबिन गरिरहेको अवस्थाको बिचमा के हुँदैछ भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। मैले सरलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, यो स्मार्ट सेलको कुरा के हो, स्मार्ट सेल कसरी एनसेलले खरिद गर्यो र स्मार्ट सेल नेपाल सरकारको स्वामित्वमा जानुपर्ने कसरी एनसेलको स्वामित्वमा एनसेललाई पास गर्दैन, के के खेलो फड्को जगदीश खरेलले गरे, यसको अन्तर्कथा भनिदिनुहोस् त ल।
तपाईँको स्मार्टकोले रिनो नगरेको धेरै भएको थियो। लगभग लगभग रिनोको चार्ज मात्रै बजारमा बिजनेसमा देखिएको थिएन, 30 अरबभन्दा माथि गएको छ। र फ्रिक्वेन्सी होल्डिङमै वार्षिक के 5 वर्षमा रिनो गर्ने र 20 अरब रुपियाँ पैसा चाहिँ लगानी गरिन्छ। 20 अरब रुपियाँ पैसा चाहिँ उनीहरूले 5-5 वर्षको भनेर दिनुपर्ने हुन्छ। यो एनटिसीको पनि होइन, एनसेलको पनि होइन, यो के नेपाल टेलिकमले पनि त्यही दिन्छ।
अह
त्यो 20 अरब रुपियाँ पैसा चाहिँ उसले रोयल्टी बापत देशलाई पहिला लाइसेन्सको पैसा बुझाउनुपर्छ टेलिकम अन्तर्गत होइन, एनसेलले पनि त्यति नै दिनुपर्छ।
अह अह
स्मार्टले त्यही रकमहरू पनि नदिकन रहेको र 30 अरबभन्दा माथि राज्यको बक्यौता बाँकी रहेको अर्को 3 वर्षसम्म पनि उसले भुक्तानी गरेको थिएन, थप 2 वर्ष पनि चाहियो त्यसमा।
अह
त्यो गरे पछाडि लगभग उसको 30 अरबभन्दा माथिको, 30-32 अरबभन्दा माथिको सरकारले पाउनुपर्ने रोयल्टी सो रकम फ्रिक्वेन्सी होल्ड गरे बापतकै पैसा होला त्यो सहितको थियो। यिनीहरूले त्यो सामानहरू पनि लिएर आए। अब यहाँ जहाँसम्म लाग्छ एनसेलसँगको मिलीभगत छ भन्ने सुनिन्छ। यो टेन्डर हुँदै गर्दाखेरि पनि अब हुन त अब सिलबन्दी बोलपत्र गरे पछाडि सबैभन्दा बढी मोलदिनलाई दिएको भनिएको छ। त्यहाँ 40 र 42 करोडमा दुईजनाले हालेका छन् भने एनसेलले 4 अर्ब जतिमा त्यो सामानहरू खरिद गर्ने गरी हालिएको छ। राज्यको त्यो पनि बैङ्कले ऋण बक्यौता उठायो हेर्नुहोस्, अरू काहीँ केही भएन र बैङ्कको ऋण तिर्ने पैसा हालियो हेर्नुहोस्। अनि एनसेलको त नेपालको 6-7 अरब बराबरको सम्पत्ति गयो होइन, त्यो गयो।
अह
अब यो चाहिँ कहिले काम भयो भनेदेखि पहिल्यैदेखि यो काम भइरह्यो, तर यो कामलाई सिधै अगाडि बढेको देखिन्छ, कार्यान्वयन भएको देखिन्छ जगदीश खरेलको आइसकेपछि होइन, सञ्चार मन्त्रीमा जगदीश खरेल आएपछि मोमेन्ट पछाडि।
अह पालामा जगदीश खरेलले जेनजी सरकारको सूचना तथा सञ्चार मन्त्री भइसके पछाडि
अब जगदीश खरेलले पैसा खाएर गरे अथवा यो बैङ्कको ऋण उठाउनु पर्ने भनेर कसैले अनुरोध गरेर गरे त्यो थाहा छैन होइन, उनको पालामा भयो।
गर्न उनीहरूले गरे।
अनि त्यही बेला उनले घडी पनि लगाएको किन भनेर सोधेको थियो होइन, रोलेक्सको घडीको कुरा पनि आएको थियो नि त त्यतिखेर होइन, दाइको घडी कि भाइको घडी भनेको थिए।
आथ्यो हो हो।
यो प्रसङ्ग पनि उठ्या हो। तर जगदीश के भन्थ्यो भनेदेखि मलाई म जति सको काम गर्छु, मलाई फस्ने गरी चाहिँ काम नगराइदिनु होला है भनेर होइन आग्रह गरिरहेको हामीले देखिरहेकै हो। तर अब जम्मै कुरा देखिने अब अहिले सतीशलाल भेट्न उहीँ पुग्नुपर्ने अवस्था आइपुग्यो कि सिङ्गापुर पुग्दाखेरि होइन, त्यो पनि हो कि काण्ड। यी सबै भइसके पछाडि उनीहरूलाई पहिल्यै थाहा भएको आउँछ। र स्मार्ट टेलिकमको भोलि बिहान एनसेलको पनि अब कतिखेर के हेर्ने, नेपाल सरकारको हुने अब 2 वर्ष बाँकी छ क्यारे, यसको समाचार कसरी बन्छ होइन, म्याद के हुन्छ यसको, त्यो पनि हेर्नै बाँकी छ। र अब सत्य तथ्य कुराहरू केही आउलान्, किनभने भत्त गएको मन्त्रीहरू जाने बित्तिकै सरकारमा पुग्ने बित्तिकै केही काम गरिहाल्दाखेरि होइन, केही काम गरिहाल्दाखेरि अब त्यहाँ पुग्नु मात्रै र पुग्दाखेरि कन्टिन्यू भइरहेको काममा यसलाई अगाडि बढाउने भने पछाडि सही गर्दाखेरि हाम्रो के जितेन्द्र देव कि के भन्ने थिए नि, उनी यस्तै पऱ्यो भनेदेखि त के भन्ने होइन, त्यो केस त्यस्तो पनि हुनसक्छ होइन।
हो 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 हो
गइहाले मन्त्री हुन, मन्त्री भए पछाडि यो के ललिता नेपालको काण्डमा मिसियो उनी, अब प्रक्रियागत काम भएको थियो, विभागीय मन्त्री भइदिए आयो।
हो
अब विभागीय मन्त्री भएकै कारणले पर्या हो वा मौका यही हो, हल्ला गर्न नपर्ने,
जनताको समर्थन।
जनताको समर्थन पनि मिलिहाल्ने, त्यो हिसाबले गएको भएदेखि चाहिँ राज्यलाई यो क्षति हो। अब राज्यको त त्यो 7 अरबको बेचेर के नै आउने थियो र, 30 अरब त भुक्तानी नै थियो होइन, एनसेललाई बेलैमा नचलाएर होइन।
4 अरबमा बिक्री गर्यो।
त्यो उसले 4 अरबमा बिक्री गरे पनि त बैङ्कले, मेगा बैङ्कले लिइहाल्यो नि त्यो त पैसा, साउब्याज उठाएर लिलाम गरेर लिएन उसले।
हो हो, लियो लियो लियो।
अनि त्यस पछाडि त अब नेपाल सरकारलाई त के आएर त्यही होइन, हात खाली हात खाली।
भनेपछि सरकारलाई केही आएन, सरकार यतै।
अनि चल्ने जति सम्पत्ति त्यही लिएर गइहाल्यो, सरकारलाई बाँकी त्यही फिर्कन्छ। अर्कालाई दियो भनेदेखि फेरि 20 वर्षको के 20 अरब राखे, 5 वर्षलाई पाए
भनिसके पछाडि अब छानबिनको तार, छानबिनको सुई चाहिँ जगदीश खरेलतिर पनि सोझियो।
होइन। छानबिन त अब समग्र यस्तो हो नि, त्यस्तो होइन, उनलाई भाग्या नभनौँ होइन, पर्सि सदन आइपुग्छन्, यो शब्द किन बोल्न लाउनुहुन्छ र होइन।
त्यही बुझेर स्विजरल्यान्ड भागेका हुन् जगदीश खरेल।
उनी भागेर कहाँ जानु छ र फेरि होइन, विश्व बजारमा त्यतिको अहिले 4 दिनमै भाग्नुपर्ने अवस्था र त्यो त छैन होला जस्तो लाग्छ मलाई होइन। तर अब मोटै रकम कम ल्याएको भएदेखि त होइन, अब जेल बस्नुभन्दा यतै बस्नु ठिक छ भनेर सतीश लालले जम्मै नेतालाई त घरमा पालेकै हो होइन।
हो हो,
अब पाल्नलाई नयाँ एउटा घाँडो आइला भनिदिन्छन्, पालिदिन्छन् नि, के भइछ र त्यो त। मोटै रकम खाएको भएपछि के फरक पर्छ र, मोटै रकम खाएको भएपछि होइन भने भागेको भन्न मिल्दैन, उनी आउँछन् फर्केर।
के फरक पर्छ हैन?
मिलाउन चाहिँ गए कि के गर्न गए, अब उनलाई त्यहाँ जानुको कारणको औचित्य पुष्टि गर्नुपर्छ।
भने पछाडि अब अछुतो चाहिँ जगदीश खरेल पनि छन् भन्न मिलेन छानबिन प्रक्रिया नसकिँदासम्म।
छानबिन प्रक्रिया होइन, त्यो त तपाईँको सार्वजनिक पद
सरकारले बचाउला नि त, यो त बालेन सरकार हो नि, बालेन सरकारले आफ्नो सांसदलाई जोगाउँदैनन्,
सार्वजनिक सुन्नु सार्वजनिक पदमा पुगिसके पछाडि तपाईँका भएका देशका घोटालाहरूमा परे पछाडि हरेक व्यक्तिहरू छानबिनको दायरामा त आउनु परिहाल्छ।
तर आफ्नै पार्टीको सांसद बालेन सरकारले जोगाउलान्।
किनभने सुन्नुहोस्, त्यो त आफ्नो पार्टीको र अर्का पार्टीको भन्न सकिँदैन। बालेन शाहलाई के भन्नु त, बालेन शाहको सरकार भने यसो हेर्दाखेरि अटोक्रेसी जस्तो छ होइन, बालेन सरकार भन्ने छ र त्यो यस्तो छ भने अहिलेको तपाईँलाई म भनौँ एउटा एकदम राम्रो सुन्नुहोस्, यो रासोपा भनेको चिया, बालेन भने पाउरोटी।
ल कृपया कृपया आज सबै खुलेर भन्नुहोस् है आज तपाईँलाई।
तपाईँले चिया र पाउरोटी, चियामा चोबेर पाउरोटी खाए पछाडि चियाको अस्तित्व सिद्धियो। खाना त खाइयो त, चिया पनि खाइयो, पाउरोटी पनि खाइयो। पहिला पाउरोटीलाई चियालाई पाउरोटीले खान्छ, अनि पाउरोटीलाई तपाईँले खाने हो। अनि रासोपा भने के?
चिया
चिया। बालेन भने के?
बालेन भनेको पाउरोटी।
पाउरोटी। अब चियामा पाउरोटी चोबे पछाडि त चियाको त अस्तित्व सिद्धिगयो नि।
तर भिज्न त पाउरोटी नै भिज्छ नि।
भिज्या त्यही हो, खानलाई त अगायो, खानले चिया खाइनुहोस् भन्नु पनि पाएन नि। तर चिया भने के हो? चुस्की हो क्या?
भने पछाडि बालेनले अब मेरो पार्टीको सांसद भनेर जोगाउँछन् जस्तो तपाईँलाई लाग्दैन त्यसो भए?
मलाई लाग्दैन त्यो।
किन भन्नुहोस् त? हिजो काङ्ग्रेस एमाले जोगाए, माओवादीले जोगाए आफ्ना सांसदहरू,
त्यो होइन। एउटा कुरो के छ भने अहिले रासोपा जोगाउन सक्दैन रासोपाले।
रासोपाले किन नजोगाउने?
त्यही त फरक। रासोपालाई यो रासोपामा भएको चुनौती भने पनि रासोपाको भनेको नयाँ नयाँ हो भन्ने कुरा देखाउनका निम्ति त्यो निक्लिने पात्रहरूको रूपमा भए पनि त्यसको रूपमा त्यो मिसिन्छ। हेर्नुहोस्, रासोपाले एउटा एक मिल्दैन, दुई सक्दैन, किनभने उसलाई आफ्नो जोगाउन थाल्ने हो भनेदेखि अर्का छुनै पाउँदैन कि उसले।
किन भन्नुहोस् त?
अनि उसलाई समाउनु पर्ने छ अर्काको, आफ्नासँग छ अलिकति माया मार्नुपर्छ क्या
सबै आफ्नो जोगाउन थाल्ने हो भने त्यो परिस्थिति हो।
त्यो परिस्थिति। त्यही भएर त रासोपामा तपाईँले तुरुन्तै 24 घन्टामा एकजना होइन, अब क्षमता भएकै श्रीमती रहेछन् त पार्टीलाई जानकारी गराएर यस्तो कन्डिसन छ के छ भनेर पहिला मिडियामा लिएर आएर होइन, यो क्षमता भएको यस्तो मान्छे यसको लागि के गर्ने?
हो,
सल्लाहले गरिदिया भएदेखि उसले राजीनामा दिनै पर्दैन थियो शाहले, होइन, दीपक शाहले पर्दैन थियो भने। त्यस्तै सुदन गुरुङले आफ्ना क्रियाकलापहरू यो यो छ भनेर सम्पत्ति विवरण हाल्दै गर्दाखेरि त्यसलाई मिलाएर हाले भएदेखि अहिले सुदन गुरुङले छोडेर हिँड्नै पर्दैन थियो, होइन, तनाव पनि थिएन।
यो तनाव हुन्थेन होइन?
भने पछाडि जब पार्टीले थेग्न सकेन तब सुदन लिएन, बाध्य भएर सुदन मन नपरेर निकाले हो र
होइन होइन।
26 दिनमै मन नपरे हो र मन्त्री मन्त्रालयको हिसाबले हेर्ने भने त दौडधुपमा कुदेको केटो त त्यही थियो त, होइन, मन्त्रीको काममा कुदेको काम मान्छे त त्यही उही थियो। भने पछाडि उसलाई तुरुन्तै कारवाही गर्नु पर्यो भने अब मन्त्री भएका मान्छेलाई त तुरुन्तै निकाल्न पर्ने हो भनेदेखि संलग्न भएका व्यक्तिहरू आए भने सुकुम्बासी बस्तीमा रासोपाका सांसदका घर भेटिए भने डोजरले चिन्दैन,
भनेको अब केपी खनालको घर पनि पर्यटन मन्त्रीको घर पनि
बालन र डोजरले चिन्दैन, र त्यो बालनले चिन्दैन,
भत्काउँछ, अब जा डोजर भनेर भत्काउँछ।
त्यो चिन्दैन। एउटै कुरो के चाहिँ छ भनेदेखि भ्यालीको शीर्षक, खोला किनारको शीर्षक चाहिँ फरक हो हेर्नुहोस्। त्योभन्दा बाँकीलाई चाहिँ तत्काल व्यवस्थापन गर्न नसक्ने भने पछाडि हामी पनि आग्रह चाहिँ गर्दैनौँ। जस्तो केपी खनालको घर भत्काउन जानुहोस् भन्दैनौँ हामी, होइन
होइन, यहाँ सुकुम्बासीको घर भत्काउने, केपी खनालको नभत्काउने भन्छ नि मान्छेहरू फेरि।
होइन, मैले त्यसरी भन्न खोजेँ होइन, त्यसरी भन्न खोजेँ होइन। भत्किन पर्ने 15 के हाम्रो 6-7 लाखकै छ होइन, अलिअलि छैन नि त, 6-7 लाखै परिवारको लागि असर गर्ने छ। यो राज्यको परिवेश पनि हो र के राज्यलाई असर नपरेको ठाउँमा अनि जनताले आश्रय लिएको ठाउँलाई त्यसलाई चाहिँ व्यवस्थापन नगरिकन निकाल्नु हुँदैन। जहाँनिर अर्काले भूमाफियाहरूले पेलान गरेर निकाल्ने थिए, जहाँनिर बसेको मान्छेहरूलाई भूमाफियाहरूले पेलान गरेर निकाल्न पर्ने ठाउँ थियो, ती ठाउँहरूमा आक्रमण भएको छ हेर्नुहोस्। जसले भाडा उठाएर खाने के गर्ने गरेका थिए। अब तपाईँको तराई क्षेत्रमा भएका ऐलानी जग्गामा बसेका मान्छे त म्याक्सिमम् बसेका भए बासै न हो, होइन।
हो हो
त्यो नि त रिस्क गर्न जानु भने त अति नै हुन्छ हेर्नुहोस्। किनभने उसले त पूर्जा पाउँदैन, बेच्न पाउने होइन, भाडा लाएर भाडा उठाएर खायो भनेर शङ्खमूलको के यो रुद्रमतीको किनारको पाँचतले घर होइन हो र भाडा खायो भन्नलाई त्यो छ र कति नै आयो होला र भाडा, होइन।
होइन होइन।
अर्को आएर बस्यो होइन, बाबाआमाले कति तिर्यो होला र केपी खनाललाई, होइन।
हो
त्यो यस्ता खाले मान्छे चाहिँ यी ठाउँहरूलाई चाहिँ जोगाउँ हेर्नुहोस्, होइन।
हो आहा आहा।
त्यो चाहिँ तर उनीहरूलाई दिनैपर्छ भन्ने छैन। यदि इकोनोमी चल्छ र त्यहीँबाट नयाँ सहरीकरण गर्न सकिन्छ र जनताको जुन बास पाउनुपर्ने अधिकार होइन, घाँस बाँस कपासमा बास बस्ने अधिकार जुन छ त्यो अधिकार प्रदान गर्दाखेरि त्यसलाई नभत्काइकन पनि तीबाट दिन सकिने अवस्था रहन्छ भने त्यहीँबाट गरौँ। होइन त्यो ठाउँलाई पन्साएर राज्यको अर्को व्यवस्थित गर्नुपर्ने अवस्थाको छ अथवा राज्यले अधिग्रहण गरेको जग्गा छ वा राज्यले व्यवस्थित बस्ती अन्त गराइन्छ भने त्यो पनि जगसहित उखालिन्छ।
अब गोल्याण ग्रुपको कुरा के हो? पवन गोल्याण जाने भयो जेल,
जेल जाने त 15-16 जना जान्छन्। सम्पत्ति शुद्धिकरणलाई यस्तो छ क्या, यस्तो छ, हिजोको भ्रष्टाचार गरेका नेताहरूको पैसा छ नि, पैसाको व्यवस्थापन माडाहरूले गरेका छन्।
सिआइबीमा के भयो? यो सिआइबीमा सम्म पुगेछ, गोल्याणहरूको फन्डा के हो? आहा
तपाईँ हामी पनि पैसा भयो भने राख्ने कहाँ? व्यक्तिलाई दियो भने ब्याजसहित दिन्छ, तर हामी व्यक्तिलाई ब्याजमा नदिएर थोरै ब्याजमा बैङ्कमा राख्छौँ नि, हो सुरक्षित छ र आवश्यक परेको दिन के तुरुन्तै गएर चेक काटे पछाडि त लिन पाइयो, नचाहिन्जेल ब्याज आउँछ, चाहिए दिन झिक्न पाउँछ भनेर बैङ्कमा पैसा राखेको हो कि होइन?
हो, किनभने सुरक्षित छ भनेर पाइन्छ भनेर। हो हो हो
हो। त्यस्तै भ्रष्टाचार गर्ने नेताहरूले पैसा चुनावका दिन झिकेर दिन सक्ने हैसियत कसको? टेलिफोन गरे पछाडि
हो,
व्यापारीको। त्यही भएर व्यापारीलाई उनीहरूले भ्रष्टाचार गरेका रकमहरू व्यापारीलाई दिन्थे र व्यापारीहरूले तीबाट कमाउँथे।
निश्चय पनि।
यो आज होइन, पञ्चायतकालदेखिकै कुरो हो, तपाईँलाई थाहा छँदैछ। ऐश्वर्यको पैसा खाइदिए विनोद चौधरीले भनेर दुर्गा प्रसाईले भन्न भ्याएका छँदैछन्, होइन?
हो हो
वीरेन्द्रको पैसा नि खाइदिए भनेर राजपरिवारको पैसा खाइदिए भन्ने छन्।
हो
राजपरिवारको पैसा पनि त तिनै व्यापारीले चलाउने रहेछन्। नाफा दिउँला कमाइदिउँला भने पछाडि भने दिन पैसा दिन्छ।
त्यसैलाई दिने त हो नि, विश्वासको आधारमा दिने होइन र ऋण भने पछाडि त्यो विश्वासको आधारमा दिने भए पछाडि तिनीहरूले हो। अहिले पनि विश्वास कसको त भन्दाखेरि फ्याक्ट्री छ जगदम्बामा, सौरभले कहाँ खान्छ पैसा? अब यत्र उद्योगहरू चलाएको छ, चौधरी ग्रुप हो, विनोद चौधरीको सहोदर भाइ हो बसन्त चौधरी। बसन्त चौधरीले पैसा के खानु नि? अब त्यसमाथि गएर मेरो पैसा खान थाल्यो भनेदेखि त म त सरकारको हाकिम, अब मेरो सरकारको पैसा मलाई खान सक्ने होइन, अनि ब्याज पनि आउँछ, काम पनि लाग्छ, यहाँदेखि अप्ठ्यारो पर्छ। अब प्रचण्डले दिए बसन्त चौधरीलाई, शक्ति क्षीण भए पछाडि टेलिफोन उठाएन बसन्त चौधरीले। यो दुर्गा प्रसाईको आरोप हो होइन, छ नि त त्यहाँ, खाइदियो होइन 98 95 करोड।
पवन गोल्याणको र दुर्गा प्रसाईको भिडन्त सम्झिनु भएको छ?
अब सुन, अनि अब पवन कल्याण भने अर्का पात्र हुन् फेरि ती यही समूहका, हेर्नुहोस् होइन। दुर्गा प्रसाईले त भनिन्छ नि, यिनले त चोर्न मात्र सिकायो भनेर भन्थे कि, भाइरल भएको भिडियो त्यही हो होइन, म चोर हो भनेर। अब त्यो बिचरा व्यापार गर्ने होइन, एउटा व्यापारी अब को को बस्या भनेदेखि क्वेसन सोध्ने ऋषि धमला, जवाब हान्ने दुर्गा प्रसाई, मादा पर्या पवन गोल्यान, ऱ्याप ऱ्याप परिहाले होइन। अनि सूचना प्राप्त व्यक्ति अनि कैफियतपूर्ण कमाइ भएका पवन गोल्यान सम्हालिएर बढ्न पर्ने उद्योग र के लगानी त दुबईको छ दुर्गा प्रसाईको नि उसमा, अनि अन्ट सन्ट भन्ट जम्मै क्वेसन सोधिदिने ऋषि धमला, जनता जान्न चाहन्छन् भन्ने पछाडि जे जान्न चाहे पनि पाइहाल्यो। त्यो माझा पवन कल्याण आएको
प्रश्न आबरा टेकाइदिनु जनता तिमीलाई।
होइन।
हो,
अनि त्यो भइसके पछाडि त्यहाँ त्यो घटना हामीले घटेको गऱ्यौँ। तर सही कुरो के हो भने देशमा विशाल गुरु गोल्यान कालो धनभन्दा पनि मात्र होइन, म यसलाई दुइटै किसिमले हेर्नुपर्छ।
पवन कल्याण चाहिँ कालो धन थुपार्ने मान्छे नै हुन्।
अर्थतन्त्रमा हामीहरूले धन कमायो भन्ने बित्तिकै जम्मैलाई ढाकाएर फटायो भन्ने कुरो पनि गर्नु हुँदैन। भयो के भनेदेखि नेपालको कन्टेन्ट्समा चाहिँ कस्तो छ भनेदेखि नेताहरूले घुस खाएका पैसाहरू यस्ता व्यक्तिहरूसँग बसे, विशाल ग्रुप, अब अग्रवालै भइहाले होइन, अनि त्यसपछि गएर चौधरी, यी जम्मै ग्रुपहरू जुन छन् नि त्यो भए। पछिल्लो शरण व्यापक दुःख दिन थाले आएर पैसाको निम्ति नचलाइकन आफ्नो गर्ने, जतिखेर पनि दुःख पाएको हुनाले खेतान समूह बाहिरिँदै गर्दाखेरिको उनले पनि छोडेर जस्तो टुबर बियर बेचेरै हिँडे होइन, त्यसरी बेच्नु पर्ने भएर यो देशबाट पुँजी पलायनै गराएर दौडिया छन्। अब सम्भवतः मलाई थाहा छ लाग्छ सनराइज बैङ्क मात्र होला बाँकी, अरू सबै उद्योगहरूबाट होइन खेतान ग्रुपले धेरै ठाउँबाट हात झिक्या जस्तो लागिरहेको छ हामीलाई। यसरी राज्यको पुँजी पलायन हुनु चाहिँ हुँदैन। तर हामी कहाँ भएको चाहिँ यस्तो है, भ्रष्ट नेता र व्यापारीले हरिसाब सहितको व्यापारी, यो दुईटाको कारणले गर्दाखेरि पुरै नेपालीले दुःख पाएको हो। नेता भ्रष्टाचारी, उसलाई पैसा चाहिने, चुनावको खर्चलाई चाहियोस् या चुनाव जितेर आउने बित्तिकै काठमाडौँमा एउटा घर त चाहियो नि हो होइन, आउँदो रहेछ नि यस्ता ऐलानीका घरबाट जन्मेका नेता भइहाल्ने, नेता भए पछाडि स्ट्याटस के स्ट्यान्डर्डमा मेन्टेन गरेर बस्नु पर्ने, मेन्टेन गर्नलाई पैसा चाहियो,
हो, हो, गाडी लिएर हिँड्नु पर्यो, ड्राइभर गाडी लिएर हिँड्नु पर्यो, ड्राइभर चाहियो, सारा कुरा चाहियो, घर चाहियो।
जम्मै चाहियो। अनि अरूका अगाडि अलिकति प्रष्ट बोल्नु पऱ्यो, जहाँ भन्यो त्यहीँ जानु पऱ्यो, अब परिआए विदेशसम्म पुगिदिनु पऱ्यो, यसको लागि नि खर्च चाहिँदो रहेछ। अनि काम गर्नु नपर्ने खर्च बढी गर्नुपर्ने पेसा रहेछ राजनीति। अब त्यो पेसामा गए पछाडि खर्च चाहिने, खर्च चाहिने भए पछाडि यो हालत हुने। अनि माग्ने, अब व्यापारीले त रकमी हो, व्यापारी भने हिसाब गर्छ, लगानी कति गर्दाखेरि कति फाइदा हुन्छ, कि त कर छुट दिनु पऱ्यो कि भन्सारमा पास गराउनु पऱ्यो, होइन होइन कि होइन भनेदेखि राज्यले कालोबजारी गर्न भाउ बढाउनलाई दिनु पऱ्यो होइन।
हो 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 हो,
आखिर त जनतै पार्नु त हो नि होइन।
डेफिनेटली हो।
अनि जनता पनि धेर पर्ने हो र, एक पोको चाउचाउमा 5 रुपियाँ पार्दै भइहाल्यो नि होइन। जनतालाई जहाँ 5 रुपियाँ केही फरक पर्दैन, हेर्नुहोस्, नभए नखाए भयो नि त।
हो,
तर दिनको कति लाख पोका चाउचाउ बिक्छ,
धेरै बिक्छ, 50 लाख बिक्छ।
अनि इन्टु 5 गरे पछाडि के हुन्छ? मैले त एउटै विनोद चौधरीलाई मात्रै हिसाब गरेर भन्ने हो भनेदेखि रोटीदेखि लिएर गएर घरमा राख्ने सामानहरूदेखि लिएर गएर प्रयोग गर्ने सबै सामानहरू कति छ। अब यो शङ्कर ग्रुपकै 40-42वटा छ क्यारे होइन, चौधरी ग्रुपको पनि त्यतिकै छ होइन। अब विश्वकै धनी उता अझ विश्वको लाइनमै पुगिसक्यो, त्यतिकै यी ग्रुपहरू छन्। यी सबैका सामग्रीहरू हिसाब गर्ने भनेदेखि प्रत्येक नेपालीले दिनको एटलिस्ट पनि 15 रुपियाँ पैसा चाहिँ विनोद चौधरीलाई नाफा खुवाउनुपर्छ। सरदर एकजना नेपाली बराबर
तपाईँ हाम्रो गोजाबाट 15 रुपियाँ जान्छ दिनको।
जान्छ। अब 2 करोड नेपालीले त्यसरी खर्च गर्ने गरेको छ दिनको 30वटा लाख होइन, कति 15 रुपियाँ दिँदाखेरि 30 करोड न हो, 15 30 करोड होइन। ल एक परिवारबाट मात्रै 15 राख्यो भने नि 15 7 105, 10 करोड 50 लाख रुपियाँ पैसा चाहिँ विनोद चौधरीको per day profit, net profit after tax त्यो बराबरको कमाइ हुन्छ।
विनोद चौधरीको त्यो खालको हो।
किनभने मोनोपोली र सबैमा एउटै ग्रुपमा गइसके पछाडि यो हुने स्वाभाविक कुरो हो। तर यो पैसाले तपाईँ हाम्रो घरमा रोटीलाई पिठो पनि पुगेको छ नि। तत्कालीन सरकारमा बसेका फटाहरूले के गर्थे भने यो तपाईँ हामीलाई पर्याप्त मार, आज गहुँको रेट कति, गहुँको रेट कति
कति छ बजारमा मार्केटमा?
बजारमा 2850 नेपाल सरकारले हिजो बिहान त क्या क्विन्टलको 28 रुपियाँ 50 पैसा होइन किलो सरकारले, ल 30 रुपियाँ किलो, ल सरकारी मूल्यभन्दा बढीमा बिक्री भयो।
हो
अनि 30 रुपियाँ गहुँ किनेर 105 रुपियाँ किलोको त्यो रेट राखेर 5 किलोलाई 525 भनेर लेखाएको छ नि त एमआरपी।
हो, पिठो बनाएर बेच्छ त।
घटेरोले घटा हालेर पिठो निकालेर पिठो बेच्दाखेरि पिठोको रेट चाहिँ 105 कसरी पुग्यो? प्लास्टिक 1 रुपियाँ 30 पैसाको नाफा खोइ के अरे यो? अनि यसको अनुगमन गर्नुपर्ने कसले? राज्यले होइन?
हो,
राज्यले गर्यो के त?
केही पनि गरेन।
चुनाव लियो गयो। हो, पहिलो कुरो यिनीहरूलाई जति पनि नाफा खान दिए हुनाले जनताले जति कमाए पनि खान नपुग्ने भयो, त्यसकारण बचत छैन जनतासँग होइन, क्षमता छैन।
हो,
तर व्यापारीसँग के कोअर्डिनेसन गर्न सकिन्थ्यो भने जनतासँग खर्च गर्ने क्षमता बढायो भने हाम्रो उत्पादन बिक्री पनि हुन्छ र हाम्रो उत्पादनले होइन जनताको क्षमता पनि अभिवृद्धि गर्छ र उत्पादन वृद्धि पनि हुन्छ, बढी उत्पादन गरेर बढी बेच्दाखेरि धेरै नाफा हुन्छ भन्ने कुराले उनीहरू जान्थे।
नाफा हुन्छ। खै
यहाँ त के भयो भनेदेखि बढी उत्पादन गरे उधारो जान्छ, नबिके पछाडि त बेला सिध्याउनु पऱ्यो नि, बरु ल्याउला पछि बिगार्नु त भएन। बढी उत्पादन भए खेर जान्छ, नभए उधारो जान्छ, नबिके उधारो जान्छ है, उधारो जान्छ, उधारो गयो त्यो नबिक्यो भनेदेखि खेर जान्छ, बेच्नै पर्ने हुन्छ, उधारो जान्छ। दिए होइन उठ्दैन, नदिए बिक्दैन। हो, यो भइसके पछाडि कार्टलिङ गर्नुपर्ने अवस्था आउँछ। अनि सरकारसँग मिलीभगतमा सरकारलाई चाहिए पैसो, उसलाई चाहिए नाफा, नाफा र पैसोको दुइटै कोअर्डिनेसन नै माडवारी र सरकार हो। त्यसकारण धेरैवटा माडवारी तपाईँले भने जस्तो
अब शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गर्न किन मानेन
रेड इन्टरपोलले सरकारले रेड कर्नर जो नोटिस जारी गर्दाखेरि गर्ने भने कसले?
इन्टरपोलले? के अरे इन्टरपोलले गर्ने हो
इन्टरपोलले गर्दाखेरि नेपालको प्रहरीले राखेका प्रस्ताव सरकारले त राख्न पाउँदैन क्यारे रेड कर्नर नोटिस राख्ने प्रहरीले होला।
होइन सर, रेड कर्नर नोटिस जारी गरे भने तर इन्टरपोलले मिल्दैन भन्यो शेरबहादुरलाई।
शेरबहादुरलाई अब त्यसको कन्डिसन, अब टर्म्स एन्ड कन्डिसन के छ त्यसमा, त्यो बुझ्नु पऱ्यो नि त
टर्म्स एन्ड कन्डिसन अरू कुनै मुद्दा होइन, उहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा हो, पहिलोचोटिको छानबिन हो, त्यो कारणले गर्दा मिल्दैन भन्यो।
होला। अन्तर्राष्ट्रिय उसमा तपाईँको सानसाना कुराहरूमा पनि देशभरि गरेर अर्काको खोजेर नबस्ने भएको हुनाले इन्टरपोलले त्यो भने होला। गम्भीर प्रकृतिका अपराधहरूलाई मात्रै खोज्ने होला नि त।
तर कतै सेटिङ मिलायो कि
त्यस्तो सेटिङ चाहिँ नेसनलमा बालेन हो प्रधानमन्त्री, इन्टरनेसनलमा शेरबहादुरको क्षमताले भ्याउँदैन।
भनेपछि यहाँ केही उ छैन।
घुस चल्ने देशमा भए पो
आहा, घुस हाताहाती गरेर हो,
घुस गएर भन्ने नेपाल हो र होइन? आर्थिक पारदर्शिता हुन्छ, घुस त विश्वमा चल्ला
घुस चल्ने भएको भए सिङ्गापुरको प्रधानमन्त्री नै भइदिन्थ्यो शेरबहादुर।
भइहाल्थ्यो नि, खान्थ्यो नि होइन। त्यसरी त्यो हुँदैन। त्यसकारण मैले पनि यो हाम्रो सरकारलाई भनेको कुरो त्यही हो। अब आर्थिक नेपाललाई कम्तीमा 10 वर्ष जनताले भन्छन् नि राष्ट्रवादी तानाशाह चाहियो, हो कि हो कि जस्तो छ हाम्रो होइन, मौन ओली, मौन ओली, अब नबोल्ने ओली जस्तै त छ नि मती बालेन, होइन होइन।
मौन ओली भनेको
अब त्यो छ। त्यसकारण राष्ट्रवादी तानाशाह बन्दिएदेखि तपाईँ हाम्रो कल्याण हुन्थ्यो भन्ने आशै गर्नुपर्छ। अनि अर्को तपाईँको सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भनेदेखि जसरी त्यो राष्ट्रवादी तानाशाह चाहिन्छ त्यसै गरी आर्थिक पारदर्शिता पनि चाहियो, जसको लागि आर्थिक तानाशाह पनि भन्न पाइन्छ यसलाई। आर्थिक तानाशाह भनेको हरेक कारोबार ट्रान्सपरेन्स हुनु भनेको अर्थतन्त्रमा त्यो त घात हो नि त मान्छेलाई, होइन, अपराध त्यो गोप्य राख्नुपर्ने हो नि त, सम्पत्ति कसको के भन्ने कुरो थाहा हुनु हुँदैन नि त। तर कारोबारलाई चाहिँ आर्थिक कारोबार चाहिँ सम्पत्तिलाई गोप्य राख्ने ठाउँ राखौँ, तर हरेक कारोबारलाई चाहिँ पारदर्शी बनाउँ हरेक नेपालीको। त्यसको लागि 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, एकजनाको एउटै मात्र खाता, नोट ठुलो हुँदैन, कारोबार जम्मै बैङ्किङ मार्फत गइहाल्यो। नजान्नेलाई सिकाउँ, 6 महिना लागेर 8 महिना लागेर, ऐ डाका फटाहरूले पैसा लुकाउने ठाउँ नराखौँ। अनि मन्त्रीले घुस खान नपाए पछाडि चौधरीलाई किन दिन्थ्यो र सपोर्ट? चौधरीको चन्दा नउठाएको भए पार्टीले, तिनटै पार्टीले किन हाल्थे समानुपातिकमा? त्यो चन्दा नदिए भएदेखि अनि समानुपातिकमा चन्दा ल्याए पार्टीको मान्छेले उसले भाउ बढाउँदाखेरि गर्छ कन्ट्रोल?
गर्दैन गर्दैन।
अनि अब तपाईँलाई म अहिले हेरौँ न, स्मार्ट टिभीकै म भन्छु नि, स्मार्टकै लाइसेन्स जुन खाएर छ नि त टेलिकमकै, अब यदि उसले नेपालमा टेलिकमको अर्को एउटा होइन चारवटा स्मार्ट एउटा भयो, हेलो नेपाल भन्ने नि अर्को थियो, धेरै ल्याएको छ नि त फ्रिक्वेन्सी, पहिला त बाँडेर ल्यायो नि त।
खैर अब सुन हो स्मार्ट टेलिकमको
नेपाल टेलिकमको एउटा भयो, सिजी नेट अर्को छ, विनोद चौधरीले पनि त बुझाएर राखिराखेका लाइसेन्स, जीव लाइसेन्स छ नि त, फोन त भेटिँदैन बजारमा होइन। अब यी खाले होइन यी फोनहरूको लिएर आएको थिए, अब उनीहरूले खर्च गरे होलान्, बैङ्कबाट ऋण लिएर आएका होलान्। अब फ्रिक्वेन्सीको पैसा नतिर्या हुनाले सरकारले त जम्मै लिने,
लिने कुरो आएन।
अनि बैङ्कको चाहिँ पैसा कसले तिर्दिने नि, सम्पत्तिबाट लिलाम गर्ने नपाएपछि। एक दोस्रो तपाईँको अर्को कानुन के छ, सरकारले बकौता चाहिँ पहिला तिर्न पर्ने, सो बराबर चाहिँ जेलै भने पनि जान पर्ने होइन, एटलिस्ट 10 वर्ष। अनि अर्काको पैसा चाहिँ जसको पैसा डुब्यो त्यसले चाहिँ जान्न पर्ने। यो चेक बाउन्समा पनि त्यस्तै नियम छ। हेर्नुहोस् के छ भने सरकारको बकौता चाहिँ तिर्नै पर्ने, बकौता नतिरे पछाडि दिनको 300ले हिसाब गरेर बढीमा 10 वर्ष जेल हाल्ने होइन, 10 वर्ष वा दिनको 300 बराबर कति दिन पुग्छ त्यसरी जेल हाल्ने। सरकारी बक्यौताको चाहिँ ट्वाक्कै गनेर व्यक्तिले जसले पैसा दिएको हो त्यसलाई पैसा उठाउनेलाई चाहिँ भए उठा नभए छैन भाइ भनिदिने हो होइन। भए उठा उसँग सम्पत्ति छ भने तपाईँले व्यक्तिको सम्पत्ति खाएको छ, अदालतले मुद्दा फैसला गरो, तपाईँले तिर्नुपर्ने भनिदियो होइन। अब तिर्नुपर्ने भनिदियो भनेदेखि तपाईँलाई जेलै हाल्ने भयो, दिनको 300 दरले पैसा जम्मा गर्नुहोस्, भादानी पैसा होइन। अनि फेरि भोलि पर्सि तपाईँले भादानी पैसा बराबरको उसले दिए बराबर म पनि दिन्छु भने त घर जा, कार्यविधि छ होइन।
खैर अब
यस्तो गरे हुनाले अब आर्थिक पारदर्शितामा जाँदैन सरकार भनेदेखि यस्ता घटनाहरू धेरै घट्छन्।
यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रसङ्ग छ अहिले। अब भारतले मानसरोवर जाने बाटो खन्यो, बाटो ओपनिङ गर्यो, नेपालले डिप्लोमेटिक नोट पठायो भनेको छ, नोट कस्तो छ कसैलाई केही थाहा छैन। फेरि भारतले अब्जेक्सन जनाएको छ, 1954देखि नै हामीले उपभोग गरिरहेको छौँ त्यो भूभाग त भनिरहेको छ। यो खालको हस्तक्षेप देखेको छ। तर बालेन
1954देखि उपभोग गरिराखेकै हो, यसलाई होइन भन्नु पर्दैन क्यारे त, किनभने कालापानीमा जुन दिन अब यो देशको उत्तरी सीमामा लिएर आएर इन्डियन ब्यारेकहरू राखियो त्यति बेलादेखि नै चलेकोमा अब उनीहरू बसेकै हुन्।
हो
अनि राजा महेन्द्रले के गरे, त्यो भटाए, कीर्तिनिधि बस्टको पाला कि कसको होइन। त्यस पछाडि गएर सबै ब्यारेक हट्दाखेरि भारतको कालापानीको ब्यारेक नहटेको, त्योदेखि बाहेक अरू हट्या। अनि त्यति बेलादेखि नै त्यहाँ भारतीय सेनाको क्याम्प छँदैछ, त्यो हामीलाई थाहा भएकै हो। अनि त्यस पछाडि गएर त्यहाँबाट भारत र नेपालको भनेको ठाउँमा हिजो हामी पनि कर्णाली पारी हुँदाखेरि भारत हुँदै हाम्रो सुदूरपश्चिम गएकै हो, होइन र?
हो
कर्णाली नदीमा पुल नबनुन्जेलसम्म त नेपालीहरूले जाँदा त इन्डिया गयो हुँदै जाने होइन र?
हो हो, स्योर।
होइन, त्यो हामीले भोगेकै हो, उनीहरू पनि गएकै हुन्। मानव सरोवर जाने धर्म के हो, शिवजीलाई पूजा गर्ने जति जम्मै गएकै हुन्। त्यो बाटो इन्डियनहरूले के को चाउन्न नि, त्यहाँभन्दा अगाडिदेखि कसलाई सोधेको थियो र, होइन? त्यो प्रयोग गरेकै घाँटी हो त्यो, होइन र? त्यो प्रयोग भएकै हो। तर हामीहरूका भारतीय सरकारले सामरिक महत्त्वको निम्ति त्यो ठाउँ मागेकै हो। त्यो त्यसा चाहिँ नगराइदिनुहोस् भने पछाडि नेपाल सरकारलाई अनुरोध गरेरै जवाहरलाल नेहरूले चिठी लेखेर राखेकै हो।
हो।
उनीहरूले भोलिको भविष्य हेरेर चीनसँगको घाँटीको लागि उपयुक्त ठाउँ देखेर एउटा अर्को त्यो घाँटीमा सेक्युरिटीको जब होइन जरुरी भयो, किनभने दिल्लीको लागि त्यहाँबाट धेरै सहज हुँदो रहेछ चाइनाबाट, नेपालबाट डर भएन, चाइनाबाट डर हुने हुँदाखेरि उनीहरूलाई त्यहाँ सेक्युरिटी फोर्स राख्नै पर्ने रहेछ, त्यो राखेकै हो। अब उनीहरूले बिस्तारै बिस्तारै प्रमाण जुटाउन निम्ति 51 सालमा कालापानी बनाइदिए काली खोल्सो, होइन?
आहा
अनि नेपाली जनतालाई बेच्या भने मार्छन् जनताले भने पछाडि घडेरी मात्रै किन्या भनेर पैसा गोजीमा हालिदिएकै हो, होइन?
आहा।
मैले त खुलेआम भनेर हिँडेको छु, लिपुलेक त्यही हो शेरबहादुरको, अहिले भत्काउनु नदिया घर, कोटी गाउँ त्यही हो ओलीको, बालकोट, होइन?
बालकोट। आहा
अनि नाभि माधव नेपालको घर कोटेश्वरा तिन्द्रोपनीमा फैलिएको छ, त्यही हो नाभि गाउँ।
आहा। अँ
अब गोन्जी पर्छ उतातिर वा नेकोसेरातिर शारदा घिमिरेको, मैले भागै त्यसरी लगाइदिन्छु।
अँ।
अब तिनले किनेकै त्यही बेला हो। फेरि
अब अपोजिसनहरू कहाँ गए त? सरकारले यत्तिका अध्यादेश ल्यायो, अपोजिसनहरू केही बोलिरहेका छैनन्, चुपचाप छन्। काङ्ग्रेस एमाले माओवादी कता गए?
अपोजिसन त अब अपोजिसन अब पार्टी पनि अहिले सरकारमा आउने नयाँ पार्टी 79 सालतिर के जन्मेर आएको थियो, अब त्यसको लागि अब प्रतिपक्ष पनि नयाँ जन्मनुपर्छ। अब माटो काजीले गर्थे,
अब गगन थापाहरू हराएको, गगन हराएको सूचना निकाल्नु पर्ने अवस्था भएको हो।
पर्दैन निकाल्न, गगन हराएको सूचना निकाल्नु पर्दैन भने गुगलमा सर्च गर्दा पाइहालिन्छ नि।
भने पछाडि अब काङ्ग्रेस एमालेको कुनै खैरियत छैन,
अब छैन, यिनीहरूलाई काङ्ग्रेस एमालेहरूले यतिखेरलाई अब गन्थन मन्थन समूह भनेर खोले हुन्छ,
औचित्य छैन। अब काङ्ग्रेस एमाले त्यसो भए प्रमुख प्रतिपक्षको भूमिका हर्क साम्पाङलाई बुझाइदिए हुन्छ।
छैन। हर्क साम्पाङ प्रमुख प्रतिपक्षको, अब जम्मा विपक्ष भन्ने शब्द मात्रै सुने पछाडि त विरोधी सिवाय अर्थ बोल्नै आउँदैन।
आहा
माटोकाजीलाई
आहा।
जेमा नि विरोध गर्नुपर्छ भनेर माटो चिन्ह होइन,
माटोकाजी भनेको हो हर्क।
त्यहाँभन्दा अरू छैन,
आहा
होइन? एउटै कुरो के हुन्छ भने समाधानका उपाय सहितको विरोध गरौँ न,
हो।
विरोध त गर्नै पर्छ, होइन? सरकार भनेको सत्तापक्ष जसले चुनाव जितेर जान्छ र सरकार चलाउँछ त्यो मान्छे मात्रै सत्तापक्ष हो। सत्तापक्षभित्र पनि आन्तरिक विद्रोह हुन्छ र त्यस पछाडि जहिले पनि नागरिक समाज र अन्य दलहरू सरकारमा बसेको दलका विपक्षी हुन्छन्। यो तपाईँ हामीले कहिलेकाहीँ खेले होला नि, तास खेलेको छैन, बोलत्रुप तिनजना भएर एकजनालाई हराउने, अब कसको दुश्मन को?
छ हो।
सबैभन्दा बढी जसले बोल्छ त्यही हो, जसको धेर हात छ त्यसैलाई हराउनु पर्ने हो, होइन?
हो
जित्ला भन्नेलाई नै हराउनु पर्ने मिलाएर हराइन्छ नि त।
हो।
हो, त्यस्तै हो यो कुरो, अरू काहीँ केही पनि होइन।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस् त, नमस्कार।